हेलो साथीहरू, आज चाहिँ मिक्स भेजिटेबल सुप, यसमा चाहिँ ससेज र टोफु पनि एड गरेको। त्यसपछि यो अस्तिको सेल बाँकी थियो, त्यही तताएको, त्यही खानु लागेको डिनरमा। खान्छौँ है त।
चोट चाहिँ छिन्छ।
धेरै भएछ नि सुप।
पौडी खेल्ने जस्तो भएछ। त्यो भाँडामा अलिक अड्कल हुँदैन कि।
जाडोमा तर सुपै खाने हो नि त। भुँडी कस्तो नतातिएको अहिलेसम्म।
ऊन थोप्नु छ। त्यसो भए अलिक हाई नभएर होला।
टोफु। बिहान पनि टोफु, छम्सीमा पनि,
खोर्सानी पनि।
बेलुका पनि टोफु नै भयो हाम्रो। सिक्ताङमा नि आज टोफु खायो नि त। सेल खाऊ है। नरम भएर।
अलिक साह्रो भइ पो हालेछ, अघि झन् नरम थियो।
बासी सेल खाँदा तिहारको याद आउँछ मलाई। बासी सेल खाँदा। खुर्सानी कतिवटा हालेको?
सेके। तर
टिमुरले जितेछ हौ खुर्सानीलाई नि।
खासै पिरो भएन त।
सुपमा चाहिँ टिमुरको छोप हालेको मिठो हुन्छ क्या।
माछा मुख परर गर्ने खालको। नर्मल चाहिँ अरू बेला त्यति साह्रो परर गर्दैन थियो।
फ्राई गरेर खाने खालको दुबी चाहिँ अलिक साह्रो हुन्छ होला हौ। यो चाहिँ अलिक धेरै नै सफ्ट भयो नि।
अलिक सुपमै खाने हो नि त।
यो भेजिटेबल मिक्समा पाप्रिका पनि थिएछ हौ।
पाप्रिका थिएन,
कि थाङ्गुन होइन, थाङ्गुन होला।
थाङ्गुन होला।
साह्रो भयो त। कति छिटो,
खाएको।
कति छिटो।
एकैछिनमा सकायो। अझ चाहिँ बक्चन ठिक्क पाकेको छ है, धेरै पाकेको छ।
किनकि 30-40 सेकेन्ड मात्रै सुकिन्छ, भिजाएर एक इन्च छुङ्गन ठिक्क हुने रहेछ कि।
अहिलेको टेम्परेचर पनि कति छ बाहिर? -12-13।
-14 थियो बिहान, -14 होला नि। भोलिसम्म -14, त्यसपछि त -2-3 एक हप्ताको लागि चाहिँ होला।
पर्सि होइन कहिले पो सन्डे फेरि हिउँ देखाएको छ,
अँ,
फेरि चिसो बढ्छ होला।
शान्तिपुर।
कोरियामा चाहिँ अहिले बाहिर चाहिँ -14-15 छ, भित्र चाहिँ हामी दुईजना भेजिटेबलमा
तातो सुप।
अलिअलि ससेज लगाएर सुप खाँदैछौँ तातो तातो।
सेल सेलायो। ठिकै छ त। यो धेरै सानो भएर चाहिँ साह्रो भएको कि क्या हो।
अरे पातलो। धेरै फलेको हुन्छ नि त पातलो।
न कस्तो सिकसिक हुन्छ क्या फेरि।
त्यो भएर।
चिसोले होला नि, काम गर्ने ठाउँमा पनि त्यस्तै हुन्छ।
अरू चिसो भएर रहेछ।
चिसोमा तातो खाएर क्या अहिले चाहिँ।
लुगा पनि पातलो लाउनु छ नि त, त्यही भएर होला।
गर्मी हुन्छ फेरि बाक्लो लुगा लाउँदा नि भित्र त। पेट पो कस्तो घरेक्क गर्दै तल सरो त तातो खाएर हो कि क्या हो नि।
टोपीमा।
समाउ त। लागेछ र कस्तो र समाउ त गाइज।
छ।
अरे क्या साथीहरू, हामीले चाहिँ सुप खाइसक्यौँ, सेल पनि हो लास्ट हो अब।
लास्ट बाइट। सुकुटी जस्तै भयो त हौ साह्रो।
कति दिन भयो अब त। फाइनली हामीले चाहिँ खाइसक्यौँ सबै, सेल पनि खाइसक्यौँ।
खाइसक्यौँ।
यति चाहिँ मैले टोक्नै सकिनँ, अलिक दाँत ब्रेसेस झर्छ भने डर लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो?
Keep watching.
राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।